हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोमा। आज चाहिँ अनि मैले मेरो भिडियोमा अनि यो पिडालुको अनि दालको रेसिपी लिएर आएको छु। अनि यहाँनिर चाहिँ मैले बजारबाट अनि यो पिडालु लिएर आएको छु। यसलाई कच्छु पनि भनेर भनिन्छ। अनि तपाईहरुकोतिर चाहिँ यसलाई के भन्छ अनि तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ एकदमै ठुलो थियो है एउटा, अनि यसलाई चाहिँ आधी काटेर अनि आधी मात्र अनि पकाउन लागिरहेको छु। अनि यहाँनिर चाहिँ यो गुड्केर उता जाँदैछ, फेरि मैले तानेर लिएर अनि यसलाई बोक्रा तास्नुको लागि चाहिँ अनि सासानो पिस बनाएर अनि सजिलो हुन्छ नि त, अनि त्यही भएर चाहिँ अनि सासानो पिस बनाउँदैछु। अनि यो सानो सानो गोलो गोलो बनाएर काटिसके पछाडि चाहिँ अनि यसको बोक्रा अनि म मजाले तास्ने छु है पहिला। अनि यसको बोक्रा चाहिँ अनि तासिसके पछाडि चाहिँ यसलाई अनि मजाले अनि पखालेर अनि एउटा अनि कराईमा अनि उसिन्नलाई हाल्दैछु। अनि यता मैले अनि ज्वानो मेथी, प्याज अनि सुकेको खोर्सानी, टमाटर अनि जिरा धनियाँ र लसुनको पेस्ट पनि रेडी बनाइसकेको छु। अनि यता त्यतिन्जेलसम्म चाहिँ अनि यता यो पिडालु पनि अनि उसिनेर अनि पाकेर रेडी भइसकेको छ। अनि त्यो रेडी भएको पिडालुलाई चाहिँ अनि म यहाँ मिच्दैछु है, किनभने यसको चाहिँ अहिले चाहिँ दाल बनाएर अनि खान लागिरहेको छु। अनि त्यही भएर अनि अघि रेडी बनाएको मसलाहरू चाहिँ यहाँ कराईमा थोरै तेल अनि तताएर चाहिँ अनि रातो हुने गरी फुराएको छु। अनि त्यसमाथि चाहिँ अनि त्यो अघि रेडी बनाएर राखेको सुकेको खोर्सानी अनि काटेर राखेको प्याज अनि हालेर यसलाई अनि मजाले चलाउँदैछु। अनि यो प्याज खोर्सानीहरू चाहिँ रातो भइसके पछाडि चाहिँ अनि अघि पिनेर राखेको मसला अनि त्यसमाथि बेसार अनि त्यसमाथि नुन र अनि काटेर राखेको टमाटर पनि अनि राखेको छु। अनि तपाईहरुले यहाँ हेर्नु सक्नुहुन्छ यो सबै थोक चाहिँ अनि मजाले अनि पाकेर अनि लतक्क भएर अनि मिक्स भइसकेको छ। अनि यसमाथि चाहिँ अनि मैले अनि त्यो अघि मिचेर राखेको पिडालुको अनि के भन्छ पेस्ट जस्तो बनाएकोलाई चाहिँ अनि लाउँदैछु यहाँनिर चाहिँ। अनि यो चाहिँ अलिक सुक्खा सुक्खा भइरहेको छ। अनि अब यो लगाइसके पछाडि चाहिँ अनि यसलाई चलाउँदै अनि मजाले माथिबाट आफूलाई अनि कतिको अनि बाक्लो पातलो दाल खानु मन लागेको छ या रस हाल्नु मन लागेको छ अनि तपाईहरुले त्यही अनुसार अनि पानी हालेर यसलाई चाहिँ अनि बनाउन सक्नुहुन्छ। अनि यहाँनिर म अनि अलिक यो बाक्लो भयो अनि यसमाथि चाहिँ अनि म पानी लाउँदैछु। अनि मैले यहाँ पानी लगाइसकेँ। अनि यसलाई चाहिँ अब पानी लगाइसके पछाडि चाहिँ अनि एकछिन अनि उम्लिनलाई अनि दिनेछु। एकैछिन यसलाई उमाल्दा हुन्छ, किनभने यो मसला पनि अघि फ्राई गरेर पकाइसकेको हुन्छ। अनि यो पिडालु पनि अनि अघि नै उसिनेर अनि रेडी भएको कारणले गर्दा चाहिँ यसलाई केही बेर छोपेर अनि उम्लिनलाई मात्र म दिनेछु। अनि यहाँनिर चाहिँ यो अनि उम्लिसकेको छ, अनि तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि खानालाई पनि मैले यहाँनिर अनि पस्किरहेको छु। अनि कस्तो लाग्यो मेरो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद।